मौसम कडा छ है। यतिको घाम, मर्निङको घाम त्यस्तो फरक पर्दैन। म अस्ति नै धेरै पहिले दुई तिनचोटि मर्निङमा आएको छु कि एकदमै 6 बजीतिर, किनकि जाडो महिनामा त 6 बजे पनि एकदमै अँध्यारो हुन्छ नि त। So hello, good morning everyone, welcome back to channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। अहिले चाहिँ 8 बजिसकेको छ। हामी जाने भनेर त ग्राउन्डमा भनेर गएको थियौँ, त्यही हामी बस्ने साइडमा म तपाईँहरूलाई देखाइरहेको हुन्छु नि त, क्रिकेट खेल्ने ग्राउन्ड, त्यहाँ जाने भनेर आएको, तर फ्लो फ्लोमा गफ गर्दा गर्दै यहाँसम्म आइयो। तपाईँहरू देख्न सक्नुहुन्छ यो जङ्गल, यो ठ्याक्कै माथि कालिका मन्दिर छ, डाँडै कालिका मन्दिर। अनि हामी चाहिँ यसको फेदीमा छौँ होइन। पहिला धेरै पहिला म यहाँ हल्का वर्कआउट गर्न आउँथेँ, लगभग 3-4 दिन आयो होला मर्निङमा, एकदमै मर्निङमा आउँथेँ। अघि पनि भनिहालेँ साथीसँग गफ गर्दा गर्दै गर्दा एकदमै मर्निङ, किनकि जाडो महिनामा त 6 बजी भनेको त अँध्यारो हुन्छ नि त, साह्रै अँध्यारो हुन्छ नि त। त्यति बेला आउँथेँ, डर लागेर त्यहाँ उतातिर वर्कआउट गर्थेँ, त्यसपछि फर्किन्थेँ। उतातिर पिकनिक स्पोट रहेछ, कुनै दिन जानुपर्छ यतातिर, म तपाईँहरूलाई लिएर जान्छु। अहिले 8 बजिसकेको छ। मेरो साथीले त्यहाँ एक्सर्साइज गर्दैछ, आँखाको अलिकति प्रब्लम छ, अघि पनि मैले भनेको थिएँ नि त। अस्ति 9 बजे गएर एकैचोटि 4 बजे आएको, त्यसैको लागि हस्पिटल गएर दिनभरि भोकै बसेर आएको। सालेले खाजा पनि खुवाएन, हाम्रै पैसाले खायो, जाने भाडा आउने भाडा दियो, बास इतनामै खुस हामी। फेरि यतातिर नि जाउँ, बर पिपल सोमीको रुख, अनि सोमी छेउमा यता पनि सोमी, यता पनि सोमी, बर पिपल बिचमा रहेछ। मैले पहिलोचोटि देखेँ बर पिपल सोमी एकै ठाउँमा, एउटै चौतारोमा, फर्स्ट टाइम देखेँ। मच्छर लाग्दो रहेछ फेरि साह्रै। ओहो चिसो छ नि त, त्यसैले। म दुई दिन भयो मर्निङ वाक नगएको, हिजो गइनँ, आज गइनँ, अस्ति गएको थिएँ। यस्तो कि बिहान बिहानमा पानी पर्दो रहेछ, आज पनि बिहान पानी परेको रहेछ, थाहै भएन। अनि पानी पर्दा यस्तो गर्मी छ नि त, पानी परेपछि शीतल हुन्छ, त्यसपछि आनन्द निन्द्रा लाग्छ, राति निन्द्रै लाग्दैन। बिहान पख यति ठुलो पानी पर्दो रहेछ, शीतल हुन्छ, त्यसपछि निन्द्रा त लाग्ने भयो। त्यसरी अघि पनि आज पनि 7 बजे उठेको थिएँ, 7 बजेर 18 मिनट गइसकेको थियो। त्यति बेला के वर्कआउट गर्न जाने भनेर फेरि साथीलाई लिएर यसो यतातिर आएको। त्यसले पेनलाई घुरेर हेरेर बसेको छ। म चाहिँ तपाईँहरूलाई देखाउँदैछु जङ्गली एरिया। एक्सर्साइज गरिरहेको छु। म तपाईँहरूलाई त्यता पार्कतिर लिएर जानेछु। पार्क भन्दा नि त एउटा पिकनिक स्पोट रहेछ कि हो, त्यहाँ जान पऱ्यो कि। जाने बाटो चाहिँ कताबाट छ बरु, जान्छु त भनिहालेँ, तर बाटो चाहिँ कताबाट छ। मच्छर चाहिँ बेपत्तै लाग्दो रहेछ है, चिसो छ ठाउँ, पानी परेको छ, त्यसैले पनि होला। खतरा देखिँदो रहेछ है। यो सबै एउटा एउटा आमा समूह कुनै संस्थाले बनाएको रहेछ। एउटा झोरले बौद्ध विहार भन्ने एउटा केही होला उसले बनाएको यहाँ। अब चाहिँ फर्किनुपर्छ। मेरो साथी कुरेर बस्यो होला, कहाँ गयो सुरज भनेर। तर जे होस् राम्रो रहेछ ठाउँ घुम्नको लागि, एक्सप्लोर गर्नको लागि, पिकनिक आउनको लागि पनि। अनि पानीहरू पर्दा हावाहुरी चल्दा बस्नको लागि पनि राम्रो छ ठाउँ। पानीको धाराहरू पनि छन्, टोयलेटहरू पनि रहेछ होइन, नाचगान गरेर बस्ने ठाउँहरू पनि छ, राम्रो रहेछ। खै अब सायद यसको कुनै प्राइस तिर्नुपर्छ कि यसको चार्ज लाग्छ कि त्यो चाहिँ थाहा छैन, सायद लाग्दैन होला, त्यस्तो मैले त देखिनँ। आएर मजाले घुमघाम गरेर इन्जोय गरेर कालिकाको दर्शन पनि गर्न पाइयो, मौला कालिका माताको। केबल कार चढ्नु मन छ भने केबल कार चढ्नु पनि पाइयो होइन। अलि तल गएपछि हाम्रो नारायणी छ, त्यसमा बोटिङ गर्न पनि पाइयो। चितवन चाहिँ सबै कुराको लागि बेस्ट छ, तर अलिकति गर्मी हुनुको कारणले चाहिँ नि थोरै समस्या हुन्छ बस्नको लागि, नत्र एभ्रिथिङ is okay. हेर्नुहोस् तपाईँ, यति राम्रो जङ्गल देख्न सकिन्छ बिहानमा।
राति पानी परेको थियो नि त बिहान पख, त्यसैले यो माहौल अझै रमाइलो बनेको छ। मेरो साथीले फोन गरेर बोलायो, सायद डरायो जस्तो छ केटो एक्लै जङ्गलमा। अब चाहिँ फर्किनु पर्ने हुन्छ घरतिर। म अघि यो उकालो चढेको थिएँ, अहिले चाहिँ म यताबाट जान्छु। यता पनि हेरौँ देखाउँ। मैले सोचेको थिइनँ यसरी यता आउँछु घुम्छु भनेर। नुहाउन लागेको थिएँ म खासमा, साथी बाथरुममा गयो, त्यसपछि म अब के गर्ने, यसो ग्राउन्डतिर घुमेर आउँछु भनेको थिएँ। ग्राउन्डतिर जाने चक्करमा तपाईँहरूलाई त्यही बहानामा भिडियो बनाउनु पनि पाएँ, तपाईँहरूलाई देखाउन पाएँ हाम्रो लोकल एरियाहरू। म त्यति राम्रोसँग खुलेर एकदमै एक्सप्रेस गर्न सक्दिनँ आफूले आफूलाई, किनकि म त्यस्तो प्रो लेभलको भ्लगर भइसकेको छैन। कोसिस जारी छ, तपाईँहरूको साइडबाट पनि सपोर्ट रहिरहोस्। म तपाईँहरूलाई आफ्नो साइडबाट पनि सक्दो कोसिस गर्नेछु। यहाँ एउटा ताल छ, फेरि पानी पऱ्यो भने यसलाई सफा गर्ने भने पानी परेको बेलामा जम्छ, यति राम्रो देखिन्छ। मेरो साथी यतातिर छ, सायद त्यसले वर्कआउट सक्यो होला आफ्नो, त्यसैले बोलाएको मलाई। कहाँ गयो, फर्किसक्यो के हो? सेब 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 उहाँ रहेछ। अब चाहिँ बिस्तारै फर्किनु पर्ने हुन्छ। अब नेक्स्ट टाइमदेखि है यतातिर आउने यसनै सोचै थिएन, तर हामी घुमेर नि फर्क्यौँ है। गेटहरू अब सायद अब साइड साइडमा फुलहरू रोपेर पुरै फुलहरू माथि जान्छ नि त, घुम्दै घुम्दै घुम्दै, अनि त्यसपछि एउटा गेटै बनिदिन्छ। फुलहरू चाहिँ धेरै नै रहेछ है यतातिर। यत्तिकै रोपेको भन्दा नि नेचुरली यत्तिकै उम्रिया होला के, रोपेको नि होला नि कुनै कुनै।
यो त्यतातिर कहाँ त्यो गर्दा त्यता चाहिँ नेचुरलै भयो होला कि, एक दुईवटा यसो ल्यायो होला, नभए नेचुरलै भयो केही छैन।
अच्छा, यो फुलहरू, यो पनि त एउटा फुलै त हो नि हो।
यो पनि रोपिरहेको हुन्छ कतिले, कसो पात राम्रो
ए, यो त रोपेको होला यार।
के रुममा हुन्छ र योहरू कुनै?
हुन्छ नि, एउटा गमलामा राख्छ नि त।
रुमभित्र के कुनै स्याडी प्लान्ट हुन्छ कि छायामा नै हुने कुनै कुनै। मलाई यो हुन्छ जस्तो लागिरहेको कि सायद।
लैजान्छौ गमलामा लैजान्छ, राख्छौ लगाएर।
सानो त्यो गरौँ न त नि।
जरैबाट उकाल्नुपर्छ।
यस्तो सानो त्यो गर्नु पर्यो जुन यो।
यहाँ पनि एउटा पार्क जस्तै बनाउनु लागेको छन् मित्र, हेर त। अब सायद यहाँ कुर्सीहरू राखिदिन्छन् छेउछाउमा, अनि बस्नको लागि, गर्मीमा बस्नको लागि चाहिँ एकदमै बेस्ट हुन्छ।
के यो निस्क्यो कि गरसै हेर्छु लाग्छ कि बाटोमा।
माथि मन्दिर छ शिव भगवान्को। ल ठिक छ, लैजाऊ है।
के
ल ठिक छ, लगेर मस्त रोप रुममा एउटा गमला किन
गमला छँदैछ एउटा सुरज रविको थियो नि, त्यसले साह्रो कि।
छ गमला? सानो। ल ठिक छ। ल हामी पुल पनि तरियो। एकछिन यहाँ हातखुट्टा धोएर जाऊँ न सर
के मन के कुरा।
खानेपानी पनि होला सायद यो त। कस्तो चिसो है पानी।